सुरुमा यो हेर्नुहोस्।
डोजर आतंक बन्द गर, बन्द गर, बन्द गर। बालेन शाह होस गर, होस गर, होस गर।
यो हो गत हप्ता काठमाडौँ महानगरले थापाथली नदी किनारमा अनाधिकृत रूपमा बसोबास गर्दै आएका सुकुम्बासीलाई हटाउन खोज्दा भएको झडपको। मेयर बालेन्द्र शाहको नेतृत्वमा रहेको काठमाडौँ महानगरपालिकाले अनाधिकृत रूपमा ठाउँ हडपेर बसेका सुकुम्बासीलाई हटाउने भन्दै डोजर चलाएको थियो। तर सुकुम्बासी काठमाडौँ महानगरको डोजर आउने थाहा पाएपछि हात हतियार सहित प्रदर्शनमा उत्रिएर दोहोरो झडप भयो, जसमा महानगरका कर्मचारी घाइते भएका थिए। त्यसका अलावा आफूलाई हटाउन खोजेको भन्दै सुकुम्बासीले महानगर घेराउ समेत गरेका थिए, जसमा महानगरका मेयर बालेन्द्र शाह चर्को दबावमा परेका छन्। तर शुक्रबार भने उनको अभियानलाई सहयोग पुग्ने उद्देश्यले काठमाडौँको बसन्तपुरमा सुकुम्बासी हटाउन हस्ताक्षर अभियान सुरु भएको छ। स्वतन्त्र रूपमा सुरु भएको भनिएको उक्त अभियानमा पहिलो दिन 3000 बढीले हस्ताक्षर गरेको दावी गरिएको छ।
एकदम सही हो, किनभने त्यो हुकुमबासीको कारणले नै वास्तविक सुकुम्बासी एकदम पीडामा र मर्कामा परेको छ। उहाँले गर्दा त्यो हुकुमबासी र सुकुम्बासीले नै गर्दा नै वास्तविक सुकुम्बासीको पहिचान गर्न गाह्रो भइरहेको छ। यो अभियानले चाहिँ वास्तविक सुकुम्बासीलाई न्याय पनि पाउनेछ र उहाँलाई व्यवस्था पनि गर्न पनि हामीले माग पनि गरिरहेको छौँ। आजबाट बल्ल सुरु भएको छ। सुरुवात नै भव्य साथ नै क्रमशः भएको अनुभव भइसकेको छ, किनभने तपाईँले देख्नु भएको छ होइन। फेरि यसरी यो हस्ताक्षर त जसले पनि गर्न सकिन्छ भने हामीले म्याग्नेटिकमा समेत हस्ताक्षर लिएको छ, धेरै राम्रो प्रभाव परेको छ। भन्दाखेरि त जनताको साथ त रहेछ नि। अहिले त अब तपाईँले अब अन्दाज गर्नु न, कति 2-3 हजार त गइसक्यो होला नि। धेरै सहभागी चाहिँ सोटफुट है, हामीले कसैलाई आऊ भन्ने आह्वान गरेको छैन, हस्ताक्षर छ भन्ने सूचना जारी गरेको, तर यहाँ चाहिँ एकदम समर्थनमा आएको देखियो।
उनीहरूले काठमाडौँ नदी किनारमा अनाधिकृत रूपमा बनाइएका संरचना हटाउने महानगरको अभियान सही भएको र सुकुम्बासीका नाममा हुकुमबासी रहेको भन्दै मेयर बालेनको अभियान सफल बनाउनु सबै नागरिकको कर्तव्य रहेको बताएका छन्।
यसलाई एकदम सकारात्मक राम्रो भन्छौँ हामी चाहिँ, तर अब यो हस्ताक्षरमा गर्दा नहोला होइन। यो हस्ताक्षर गऱ्यो, लग्यो, बुझायो, सिद्धियो। तर पनि हस्ताक्षर सँगसँगै एउटा कुनै कार्यक्रमहरू बनाएर कुनै के गरेर चाहिँ यो प्रोग्रामलाई उहाँहरूलाई साथ दिएर अगाडि बालेन सरहरूलाई अगाडि लगाएर पछि पछि तपाईँ जस्तो मान्छे पनि गएर के हो छुटाएर चाहिँ सक्कलीले सक्कली नै गर्ने, नक्कलीले नक्कली नै गरेर जानुपर्छ जस्तो लाग्छ। त्यसलाई तपाईँ हामीले सरसहयोग गर्नुपर्छ जस्तो लाग्छ।
सुकुम्बासीमा धेरै कमी कमजोरीहरूलाई बाल लिएर पनि उठाइरहेछ, त्यहाँ 2 नम्बर धन्दा पनि हुन्छ। अनि त्यो गर्नलाई अहिले चाहिँ सीतापालमा दिएकोमा जान्न भनेको सुकुम्बासी कुन कुन जिल्लाको नागरिकता हेरेर त्यही त्यही जिल्लामा पठाउनुपर्छ। त्यही जिल्लामा चाहिँ त्यो सुकुम्बासी जग्गा पनि सित्तैमा होइन, किस्ताबन्दीबाट दिनुपर्छ। उनीहरू काम गरेर यहाँ 20औँ वर्ष बस्यो होइन, तर उनीहरूले के गर्यो त? बङ्गला बिल्डिङ मोटर कार छ, हुकुमबासी भएर बस्यो, त्यहाँ चाहिँ असाध्यै गरिबहरूलाई त्यो बाल तिरेर बसेको छ होइन। त्यो भएकोले त्यो त हटाउनै पर्छ। किनभनेदेखि अब उनीहरूलाई फेरि चाहिँ काठमाडौँमै 4 आना जग्गा चाहियो, करोडौँ जाने त्यो हुन्छ। तिनीहरूलाई चाहिँ के भन्छ यो भारत र नेपाल सिमानामा छ नि, बोर्डरमा खाली छ, त्यहाँ बसालेको भए नेपालले पनि बचावट हुन्छ होइन, त्यहाँ बस्नु पर्यो। अब उनीहरूलाई यहाँ।
सुकुम्बासी पनि मानव नै हो होइन। हामीले मानवको पनि रक्षा गर्नुपर्छ, वातावरणको पनि रक्षा गर्नुपर्छ। अब यो खोला नालाहरू भनेको छ नि, ताल तलैया कुलेसो भनेको छ नि प्रकृतिको एउटा द्वार हो। हामीले प्रकृतिलाई रोक्न सक्दैनौँ। त्यो भएको हुनाले हामीले खोला नालामा चाहिँ नि सुकुम्बासी बस्ती नबसालिकन त्यसलाई अर्को स्पेस दिनुपर्छ।
अभियानले हस्ताक्षर सङ्कलन गरेर काठमाडौँ महानगर भूमि आयोग, नेपाल सरकार तथा सम्बन्धित मन्त्रालयमा बुझाउने बताएको छ। अभियानले काठमाडौँलाई स्वच्छ र हराभरा सहर बनाउनका लागि खोला किनारमा बसेका सुकुम्बासीलाई हटाउन महानगरलाई सहयोग गर्ने र निरन्तर अभियान सञ्चालन गर्ने जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।